सुरु गर्छौँ है। ल, को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? ल, अब हामी यो फिडब्याक सेसनमा छौँ है। ल, कृपया लाइभमा हेरिराख्नुभएका साथीहरूले सेसनलाई चाहिँ सेयर गर्न नबिर्सनुहोस् है। धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियोलाई पुर्याउनु पर्यो, त्यसका लागि सेयर गर्नु पर्यो है। ओके, ल हामी केमा छौँ भन्दाखेरि यो गणित विशेष फिडब्याक सेटमा छौँ। खरिदार ब्याङ्किङ संस्थान है, जता जता पनि तपाईँको लेख्ने पत्रमा यदि गणित छ भनेदेखि यो रिटर्न म्याथमेटिक्सका क्वेसनहरूको चाहिँ यो रिटर्न स्टाइलले चाहिँ म के त भन्दाखेरि तपाईँहरूलाई यो फिडब्याक दिँदैछु है। जहाँ चाहिँ के त लेख्ने पत्रमा गणित आउँछ है, त्यो चाहिँ स्टाइलले चाहिँ तपाईँलाई मैले के गर्दैछु त भन्दाखेरि फिडब्याक दिँदैछु है त। ओके, ल अब सेट बिहानै राखेको थियो पढाइ सेवाको पेजमा, मेरो आधिकारिक पेजमा हैन, मेरो टिकटकमा, पढाइ सेवाको टिकटकमा धेरैतिर हामीले क्वेसन राखेका थियौँ। अब साथीहरूलाई चाहिँ त्यसैको फिडब्याक म सुरु गर्छु है। खरिदार तयारीमा रहनुभएका ब्याङ्किङ संस्थान जता जताको सिलेबसमा लेख्ने पत्रमा गणित छ सबैलाई काम लाग्छ। ल साथीहरूलाई एउटा छोटो सूचना पनि मैले यहाँ के दिइहाल्छु भन्दाखेरि खरिदार तथा नायब सुब्बा विशेष अनलाइन कक्षा पनि पढाइ सेवामा भइरहेको छ। आइक्यू र म्याथमा म छु, जिकेमा आदरणीय मित्र घिमिरे सर, मनोज शर्मा सर, त्यसै गरी लिखितमा Kamal Bhusal sir, Durga Giri sir, Giriraj sir, Keshav Gewali sir लगायतको हाम्रो टिमले प्रशिक्षण गर्नेछ। पहिलो भर्ना गर्ने 50 जनालाई चाहिँ स्पेसल डिस्काउन्ट अफर पनि रहेको छ है। ल तपाईँहरू चाहिँ जोइन गर्न चाहनुहुन्छ यो क्लासहरू भने ढिला नगरिकन स्क्रिनमा देखाएको नम्बरमा चाहिँ कल अथवा वाट्सएप गर्नु होला है त। ल ओके, त्यसो भए हेर्नुहोस् त, पहिलो प्रश्न यस्तो छ। परीक्षामा रोशनले 25% अङ्क प्राप्त गर्यो र 64 अङ्कले अनुत्तीर्ण भयो। यदि उसले 40 अङ्क प्राप्त गरेको भए उसले पास अङ्कभन्दा 32 अङ्क बढी प्राप्त गर्ने थियो। परीक्षाको पास अङ्क कति हो पत्ता लगाउनुहोस् भनेको छ। त्यसो यसो गरौँ, परीक्षाको पूर्णाङ्कलाई हामी एक्स मानौँ। ल परीक्षाको पूर्णाङ्क है, परीक्षाको पूर्णाङ्क भने के फुल मार्क्स है। परीक्षाको फुल मार्क्सलाई हामी के मान्छौँ त भन्दा एक्स मान्छौँ, ठिक छ। परीक्षाको पूर्णाङ्कलाई चाहिँ हामीले के मान्यौँ भन्दाखेरि एक्स मान्यौँ, ठिक छ। ल त्यसो अब तपाईँले हेर्नु पर्यो, यहाँ केही कुराहरू हेर्नु पर्यो है त। के के कुराहरू चाहिँ तपाईँले यहाँनिर हेर्नु पर्यो भने जस्तो हेर्नुहोस् त, कुनै परीक्षामा रोशनले 25% अङ्क ल्याउँदै गर्दा ऊ 64 अङ्कले फेल भयो है। त्यसो अब यहाँ ध्यान दिएर सुन्नुहोस् है तपाईँहरूले, प्रश्न अनुसार अब दुवै केसमा पहिलो अवस्थामा पनि दोस्रो अवस्थाबाट पनि पास हुने अङ्क त के हो, एउटै परीक्षा हो, पास मार्क्स त सेम नै हुन्छ। त्यसो यहाँ हेर्नुहोस् है, परीक्षामा रोशनले 25% अङ्क प्राप्त गर्यो, फुल मार्क्स एक्स छ, एक्सको कति पर्सेन्ट ल्यायो त, एक्सको कति पर्सेन्ट ल्यायो, 25% अङ्क ल्यायो है। एक्सको के ल्यायो, 25% अङ्क ल्यायो। यति हुँदै गर्दा ऊ 64 अङ्कले फेल भयो। भन्नुको मतलब एक्सको 25% अङ्कभन्दा 64 बढी ल्याएको भए के हुन्थ्यो, ऊ पास हुन्थ्यो। पहिलो अवस्थाको पास मार्क्स यो बराबर दोस्रो अवस्थाको पास मार्क्स के, उसले 40% अङ्क ल्यायो, पूर्णाङ्क एक्स छ, एक्सको 40% अङ्क ल्याउँदै गर्दा सुन्नुहोस् है, एक्सको के त भन्दाखेरि 40% अङ्क ल्याउँदै गर्दा ऊ के हुन्छ भन्दा पास अङ्क भन्दा उसलाई 32 अङ्क बढी हुन्छ अरे। एक्सको 40% ल्याउँदै गर्दा पास हुने अङ्क भन्दा 32 अङ्क बढी हुन्छ, अर्थात् एक्सको 40% भन्दा 32 मार्क्स चाहिँ कम आएको भए पनि के हुन्थ्यो त, ऊ त पास हुन्थ्यो। ओके, this implies अब के गर्ने, एक्स जति एउटा साइडमा लाने, ल अनि नम्बर जति एउटा साइडमा ल्याउने, 64 माइनसको 32 यता आउँदा प्लसको 32 भयो, इक्वल्स टु यो भनेको एक्स है, एक्सको 40% माइनस एक्सको 25% भनेको हेर्नुहोस् त, एक्सको यसो गरौँ न, एक्सको भनेको इन्टु है, को भनेको इन्टु 40% भनेको 40 अपन 100 माइनस एक्सको भनेको इन्टु 25% भनेको 25 का मुनि 100। र 60 30 90 6 96 बराबर यो भनेको के हुन्छ भन्दाखेरि एक्सका मुनि 100 भयो, ठिक छ। अनि यो के भयो त भन्दाखेरि 40 माइनस 25 भयो, एक्सका मुनि 100 साझा तान्यो भने यहाँ 40 बाँकी छ, यहाँ 25 भयो। भनेपछि अब यहाँबाट एक्सको मान कति आउने भयो त भन्दाखेरि 96 इन्टु 100 का मुनि के आउने भयो त 15 आउने भयो हो। 5 तिया 15, 5 बिसौँ 100, 3 तिया 9, 3 दुना 6, 32 दुना 64 भनेपछि यहाँबाट अब के आयो त भन्दाखेरि देयरफोर एक्सको भ्यालु 32 दुना 64 अर्थात् एक्सको भ्यालु कति आयो? 640। अब पूर्णाङ्क सोधेको छ छैन, पास अङ्क सोधेको छ। त्यसो भए एक्सको मान चाहे यता राख्नुहोस् चाहे यता राख्नुहोस्, दुइटै पास मार्क्स हो है। भनेपछि अब के त भन्दाखेरि पास अङ्क है। अब तपाईँको पास अङ्क चाहिँ कति हो त भन्नुहुन्छ भने है एक्सको 25% है, एक्सको 25% हेर्नुहोस् त, एक्सको 25% प्लस 64 लेखेर भ्यालु निकाले पनि भयो अथवा एक्सको 40% माइनस 32 लेखेर भ्यालु निकाले पनि भयो। एक्स भनेको कति छ त अब ल, एक्स भनेको तपाईँको 640 छ इन्टु 25% भनेको 25 का मुनि 100 भयो प्लस के भयो त 64 भयो। 0 0 तपाईँको क्यान्सल हुन्छ, ठिक छ, 0 0 क्यान्सल हुन्छ। अथवा यसो गर्दा अब के गर्नुहोस् त भने है, के गर्नुहोस् त भने ल 25 एकान 25, 25 चौको 100, 4 एकान 4, 4ले 16 पटक काट्यो 64लाई, भनेपछि यो कति भयो त भन्दाखेरि 200 कति भयो त 34 भयो, 234 भयो। अतः परीक्षाको पास अङ्क है, अतः परीक्षाको पास अङ्क कति रहेछ? 234 रहेछ है। परीक्षाको पास मार्क्स कति रहेछ? 234 रहेछ, ठिक छ। इङ्ग्लिस मिडियममा राइट गर्नु न, राइट नेपाली मिडियममै गर्छु मैले है। तपाईहरुलाई नेपाली मिडियममै मैले के गर्छु त भन्दा फिडब्याक दिन्छु ल। फिडब्याक दिँदा चाहिँ किनभने अधिकांश साथीहरूले चाहिँ नेपालीमा खोज्नुहुन्छ, त्यो भएको कारणले पनि हो है। ल अब क्वेसन चाहिँ बिहान राख्दा चाहिँ नेपाली इङ्ग्लिस बोथ मिडियममा तपाईहरुलाई राखिदिएको थियो, ठिक छ। यो बुझ्नुभयो? ल कमेन्ट गर्नु त सबैले, यो बुझ्नुभयो कि बुझ्नु भएन? पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नु है। पढाइ सेवाबाट लाइभ भइरहेको भिडियोमा चाहिँ कमेन्ट गर्नु। म पढाइ सेवाको पेजका कमेन्टहरू पढिरहेको छु है, पढाइ सेवाको पेजका कमेन्टहरू चाहिँ म पढ्छु, त्यही भएर त्यहाँ गर्नु। तोरीको तेलको अङ्कित मूल्य यसको लागत मूल्य भनेको सिपी भन्दा 10% बढी छ। कुनै नाफा र नोक्सान नहुनका लागि, कुनै नाफा वा नोक्सान नहुनका लागि यसलाई अङ्कित मूल्य भन्दा कति प्रतिशत कममा बेच्नुपर्छ? ओके हेर्नुहोस्, अङ्कित मूल्य सिपी भन्दा 10% बढी छ। ओके अब के गरौँ त भन्दाखेरि ल तेलको, ल तोरीको तेलको क्रय मूल्य, तोरीको तेलको क्रय मूल्य अथवा सिपी, यसलाई चाहिँ हामी के मानौँ? एक्स मानौँ है। यसलाई चाहिँ हामी के मानौँ भन्दा एक्स मानौँ। ल त्यसमा देयरफोर अब अङ्कित मूल्य कति भयो त? देयरफोर अब अङ्कित मूल्य कति भयो त भन्दाखेरि अङ्कित मूल्य चाहिँ तपाईँ कति भयो भन्दाखेरि यो अङ्कित मूल्य चाहिँ क्रय मूल्य एक्स भन्दा 10% बढी छ। एक्स प्लस एक्सको 10% भनेपछि एक्स प्लस एक्स इन्टु 10 का मुनि 100 हुन्छ। यो भनेको एक्स प्लस 10 का मुनि 100 भनेको 0.10 एक्स हुन्छ। यो भनेको हाम्रो के भयो त भन्दाखेरि 1.10 एक्स भयो है। यो चाहिँ हाम्रो के भयो त भन्दा 1.10 एक्स भयो। अङ्कित मूल्य यति भयो। अब कुनै नाफा र नोक्सान नहुने अवस्थामा के हुनुपर्छ भन्नुहोस् त? कुनै नाफा वा नोक्सान, कुनै पनि कुनै नाफा वा नोक्सान भनौँ है, नाफा र नभनौँ, कुनै नाफा वा नोक्सान, न त नाफा हुने न त नोक्सान हुने अवस्थामा के हुन्छ? जति सिपी छ एसपी त्यति नै हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? सिपी जति छ एसपी त्यति नै हुनुपर्छ भनेपछि कुनै नाफा भन्नुहोस् त, कुनै नाफा वा के त नोक्सान है, कुनै नाफा वा नोक्सान नहुनका लागि है, नहुनका लागि के हुनुपर्छ भन्नुहोस् त? कुनै पनि नाफा वा नोक्सान नहुनका लागि के हुनुपर्छ? एसपी र सिपी सेम हुनुपर्छ हैन। के हुनुपर्छ त भन्दाखेरि एसपी इक्वल टु सिपी हुनुपर्छ। देयरफोर एसपी कति हुनु पर्यो? सिपी को बराबर अर्थात् एक्स बराबर हुनु पर्यो। अब अब कुनै नाफा वा नोक्सान नहुनका लागि यसलाई अङ्कित मूल्यभन्दा कति प्रतिशत कममा बेच्नुपर्छ भनेपछि एसपी एमपी भन्दा कति पर्सेन्ट कम हो त्यो निकाल्नु पर्यो है। यसलाई हामी एमपी पनि लेखौँ ल, यसलाई हामी मार्क प्राइस हो नि त होइन, त्यही भएर एमपी पनि लेखौँ। ओके, भनेपछि अब के त भन्दाखेरि कमी प्रतिशत है। अब एसपी चाहिँ एमपी भन्दा कति कम छ त्यो निकाल्नु भनेको नि त हैन। अब कमी प्रतिशत निकाल्नु पर्दाखेरि है, कमी प्रतिशत निकाल्नु पर्दाखेरि एमपी भन्दा एसपी कति कम छ हेर्नुहोस् त, एमपी माइनस एसपी बराबर कम छ। कमवाला भ्यालुको तुलना जहिले पनि बढीवाला भ्यालुसँग गर्नुपर्छ। एमपी र एसपी मध्ये बढीवाला भ्यालु त एमपी हो, त्यही भएर MP minus SP by MP into के हुन्छ 100% हुन्छ। यो भनेको 1.10x minus x divided by MP भनेको 1.10x into 100% हुन्छ। यो भनेको कति भयो त भन्दाखेरि अब यो भनेको 0.10x divided by 1.10x into के हुन्छ 100% हुन्छ। ल एक्स एक्स क्यान्सल गर्नुभयो भने यो 10 का मुनि 1.10 हुन्छ। यो भनेको 9 पोइन्ट के हुन्छ 09% हुन्छ है। ल क्यालकुलेटरबाट हिसाब गर्नुहोस्, 9.09% हुन्छ। ल अत कुनै पनि नाफा वा नोक्सान, कुनै पनि नाफा वा नोक्सान नहुनका लागि यसलाई भने केलाई, यो तोरीको तेल छ हैन, यसलाई अङ्कित मूल्यभन्दा, यसलाई के त अङ्कित मूल्यभन्दा, यसलाई अङ्कित मूल्यभन्दा के त 9.09% है, 9.09% के त कममा के गर्नुपर्छ, बेच्नुपर्छ। ल एकदम राम्रो कन्सेप्ट भएको क्वेसन हो है। कुनै नाफा वा नोक्सान नहुनु भनेको जतिमा किन्यो त्यतिमा बेच्नु। ए पख्नु है, यहाँनिर 200 पख्नु त 34 60 60 120 224 नै हो है, 224 होला, 34 होइन ल। ओके 224 ल, 224 ल ल ल ठिक छ, मैले 224 बनाइदिइसकेँ है। ल ओके भयो नि त। ल यो बुझ्यो कि बुझेन? ल कमेन्ट गरेर भन्नु त, यो बुझ्यो कि बुझिएन भन्नुहोस्। यो बुझ्नुभयो? छिटो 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 भन्नुहोस् त साथीहरू, क्विक। यो बुझ्यो या बुझिएन फटाफट भन्नुहोस् ल, च्याटमा लेखिहाल्नुहोस्। बुझ्नु भएको छ? छिटो छिटो, खै त अलिक एक्टिभली कमेन्ट गर्नु पर्यो साथीहरूले, अलिक एक्टिभ कमेन्टमा एक्टिभनेस देखिनु पर्यो। ल भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन भनिहाल्नु ल। ठिक छ, ल यो सबैले बुझ्नुभयो है, यो गाह्रो कुरो छैन है त, यो गाह्रो कुरो छैन। ल हेर्नुहोस् त, अब रु 12,029 को एक रकमलाई पी क्यू र आर बीच यसरी बाँडिएको छ कि पी को भाग क्यू को भागको 5 गुणा छ र आर को भाग पी को भागको 1/3 छ। आर को भाग कति हो भनेको छ। अब यहाँनिर के छ भन्दा जम्मा रकम कति छ त? जम्मा रकम बराबर रु 12,029 छ है, 12,029 छ। ल अब प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार ल हेर्नुहोस्, अब प्रश्नले के भन्यो त हामीलाई भन्नुहोस् त। अब प्रश्न अनुसार के छ? पी को भाग क्यू को भागको 5 गुणा, पी को भाग के छ हेर्नुहोस् त, पी को भाग क्यू को भागको 5 गुणा छ है, पी को भाग क्यू को भागको 5 गुणा छ।
र आर को भाग पी को भागको 1/3 छ र आर को भाग चाहिँ के छ? पी को भागको 1/3 छ। आर को भाग चाहिँ के छ? पी को भागको 1/3 छ है। त्यसो आर को भाग तपाईलाई सोध्यो, कसको भाग सोध्यो त? आर को भाग सोध्यो। त्यसो यसो गरौँ न, ल पी को टर्म्समा आर पी को टर्म्समा आयो, क्यू लाई पनि पी को टर्म्समा लेखिदिउँ। ल यहाँबाट हामी के लेख्न सक्छौँ? Q equals to 1/5 of P है। Q equals to के त? 1/5 of P, ठिक छ, यो लेख्न सकिन्छ। ओके, अब हामी के गर्न सक्छौँ त भन्दाखेरि अब फेरि, अब हेर्नुहोस् त फेरि अब P, Q र R यो तीनजनामा जम्मा बाँडेको त के हो? 12,029 रुपियाँ हो नि त होइन। त्यसो अब हेर्नुहोस् P लाई P नै राख्नुहोस् प्लस Q भनेको हेर्नुहोस् सबैलाई P को टर्म्समा लाने, Q भनेको 1/5 अफ P plus R भनेको 1/3 अफ P। यति गर्दाखेरि यो तपाईँको 12,000 के हुन्छ? 29 हुन्छ है, 12,029 हुन्छ। ल अब हामी हेर्नुहोस् त यसको तल P को तल केही छैन भनेपछि 1 छ, 1 5 र 3 को एलसिएम कति भयो? 15 भयो है। 1 5 र 3 को एलसिएम 15 भयो, 15 1 15 भनेपछि 15 P plus 5 3 15, 3 P plus 3 5 15, 5 P। यति गर्दाखेरि यो कति हुनु पर्यो भन्दा 12,029 हुनु पर्यो। ओके, 15 5 20 3 23 P, हेर्नुहोस् त 23 P बराबर अब तपाईँ के लेख्न सक्नुहुन्छ? यो 12,029 इन्टु के लेख्न सक्नुहुन्छ? 15 लेख्न सक्नुहुन्छ। भनेपछि अब यहाँबाट हेर्नुहोस् त P को मान निकाल्दै गर्दाखेरि 12,029 इन्टु 15 का मुनि 23। ल यसको भ्यालु निकाल्नुहोस् कति हुन्छ। ल क्यालकुलेटरबाट निकालिदिनुहोस्। क्यालकुलेटरबाट निकाल्दा यो कति आउँछ त? क्यालकुलेटर चलाउन पाइन्छ। 12,029 इन्टु 15 भागा 23 गर्दा 7845 आयो है। Therefore P equals to 7845 है, P equals to 7845 आयो। ल अब आर को भाग चाहियो है, अब आर को भाग चाहियो। ल अब हेर्नुहोस् त आर को भाग, आर भनेको त के छ? 1/3 अफ के छ? P छ हो। भनेपछि 1/3 इन्टु 7845, 7845 भागा 3 गर्दा 2615 आयो है। यति गर्दाखेरि के आयो? 2615 आयो। अब यो त रुपियाँ भाग लगाएको भनेपछि अब लास्टमा लेख्ने अतः आर को भाग, अतः आर को भाग कति रहेछ त? आर को भाग रु 2615 है। अतः आर को भाग रु 2615 रहेछ भनेर भन्ने, ठिक छ। ल केही कन्फ्युजन छ भने भन्नुहोस्, केही डाउट छ? छिटो भन्नु त, केही समस्या भयो भनिहाल्नु है। मिल्यो? अस्टिन शाहको मिल्यो, भेरी गुड। ल नेक्स्टमा जाउँ है त, अर्को प्रश्न। ल अर्को प्रश्नमा जानुभन्दा अगाडि एउटा छोटो जानकारी पनि दिन्छु। ल लोकसेवा आयोग शाखा अधिकृतको प्रथम पत्रको अनलाइन तयारी कक्षा पढाइ सेवा सुरु भइसकेको छ। आदरणीय मित्र घिमिरे सर, मनोज शर्मा सर है, जीकेमा हुनुहुन्छ राजीव सरले इङ्ग्लिस पढाइराख्नु भएको छ भने आइक्यूमा म स्वयं आफैले चाहिँ तपाईँलाई प्रशिक्षण गर्छु। साथै अब तपाईँहरूको आइक्यू र म्याथको कम्बो प्याकेज पनि के त मैले नै पढाउँछु। ल यो क्लासमा पनि तपाईँहरू जोइन गर्न सकिन्छ। आइक्यू र म्याथ मात्रै चाहियो भने अथवा म्याथ मात्रै चाहियो भने त्यो क्लास पनि छ भने शाखा अधिकृतको तयारी गर्ने भए पनि पढाइ सेवामा क्लास अब प्रथम पत्रको सुरु भइसकेको छ। स्क्रिनमा देखाएको नम्बरहरूमा चाहिँ कृपया तपाईँहरूले वाट्सएप गर्नु होला है। यो कुनै पनि क्लास जोइन गर्नु छ भने एकदम डिटेलमा एकदम धमाकेदार क्लास हुन्छ, त्यसको लागि चाहिँ टेन्सन मान्नु पर्दैन। ल ओके, अर्को हेर्नुहोस् त प्रश्न। अब यो समय र काम अन्तर्गत चाहिँ युनिटरी मेथड हैन, युनिटरी मेथडको प्रश्न छ। यदि 12 जना सिकर्मीले दिनमा 6 घण्टा काम गरेर 240 दिनमा 460 वटा कुर्सी बनाउन सक्छन् भने 18 जना सिकर्मीले 36 दिनमा प्रत्येक दिन 8 घण्टा काम गरेर कतिवटा कुर्सी बनाउँछन् भनेर भन्यो। ल त्यसो भए अब हामी के गरौँ भन्दाखेरि ल दिएको जानकारीलाई तालिकामा देखाउँदा दिइएको के त, दिएको जानकारी है, दिएको जानकारीलाई के त तालिकामा देखाउँदा है, दिएको जानकारीलाई चाहिँ हामीले के गर्दाखेरि साथीहरू तालिकामा देखाउँदा अब के के हुन्छ हेर्नु है। ल एउटा त सिकर्मीको सङ्ख्या छ, कार्पेन्टर हो सिकर्मी भनेको बुझिहाल्नुहुन्छ हैन। एउटा त सिकर्मीको सङ्ख्या छ है, एउटा त तपाईँको सिकर्मीको सङ्ख्या छ है, सिकर्मीको सङ्ख्या छ। अर्को भनेको प्रतिदिन कति घन्टा काम गरेको छ त्यो दिएको छ है, प्रतिदिन घन्टा है, प्रतिदिन कति घन्टा काम गर्यो त त्यो समय भनेको छ। त्यसपछि दिन दिएको छ, कति दिनमा काम सकियो त्यो दिन दिएको छ। अनि अर्को के दिएको छ त भन्दाखेरि तपाईँको कुर्सीको सङ्ख्या पनि दिएको छ है। अर्को चाहिँ तपाईँको के दियो त भन्दाखेरि साथीहरू कुर्सीको के दियो त सङ्ख्या है, अर्को चाहिँ तपाईँको कुर्सीको सङ्ख्या। ल सिकर्मी सङ्ख्या कति ल 12 जना सिकर्मी छन् हेर्नु है, 12 जना सिकर्मीले प्रतिदिन कति घन्टा 6 घन्टा काम गरेर 240 दिनमा के गर्छन् 460 वटा चाहिँ कुर्सी बनाउँछ भने 18 जना सिकर्मीले हेर्नुहोस् त 18 जना सिकर्मीले प्रतिदिन हेर्नुहोस् त कति घन्टा 8 घन्टा काम गरेर कति दिनमा 36 दिनमा कतिवटा कुर्सी बनाउँछन् त ल मानौ एक्सवटा कुर्सी बनाउँछ है, मानौ के त एक्सवटा कुर्सी बनाउँछन्। त्यसो अब यो टेबलमा अब मुख्य कुरा भनेको नि यहाँनिर विचरण हेर्ने हो। विचरण प्रत्यक्ष छ कि अप्रत्यक्ष छ यो चिन्नु पर्यो है, विचरण प्रत्यक्ष छ कि अप्रत्यक्ष छ त्यो चिन्नु पर्यो। त्यसका लागि अब हेर्नु है हामी के गर्छौँ। ल हेर्नुहोस्, अब एक एक गर्ने, सिकर्मी सङ्ख्याको योसँग हेर्छु, सिकर्मी सङ्ख्याको योसँग हेर्छु, सिकर्मी सङ्ख्याको योसँग हेर्छु, विचरण डाइरेक्ट छ कि इन्डाइरेक्ट छ। ल अब यहाँ एरो जताबाट जता बनाए पनि हुन्छ। ल म तलबाट माथि बनाएँ केही छैन, माथिबाट तल बनाए पनि हुन्छ, केही फरक पर्दैन। अब सिकर्मीको सङ्ख्या र प्रतिदिन घन्टाको कस्तो सम्बन्ध हुन्छ भन्नुहोस् त। जति धेरै सिकर्मीले काम गर्यो प्रतिदिन कम घन्टा काम गरे पनि काम सकिन्छ, अथवा जति कम सिकर्मीले काम गर्यो प्रतिदिन धेरै घन्टा काम गर्नुपर्छ काम सक्नलाई भनेपछि सङ्ख्या बढ्दा प्रतिदिन घन्टा घट्छ, सङ्ख्या घट्दा प्रतिदिन घन्टा बढ्छ। त्यसो हुँदै गर्दा विचरण के भयो त भन्दा अप्रत्यक्ष भयो। भनेपछि यो तलबाट माथि गयो भने यसमा एरो माथिबाट तल आउने। ल यहाँबाट यहाँ जाउँ, दिनमा हेर्नुहोस्, जति धेरै सिकर्मीले काम गर्यो त्यति कम दिनमा काम सकिन्छ, जति कम सिकर्मीले काम गर्यो त्यति धेरै समय लाग्छ। भनेपछि सिकर्मी सङ्ख्या बढ्दा दिन कम हुन्छ, सिकर्मी सङ्ख्या घट्दा दिन के हुन्छ बढ्छ। भनेपछि यसको र यसको भेरिएसन पनि इन्डाइरेक्ट। भनेपछि यो तलबाट माथि गयो भने यो माथिबाट के आउनु पर्यो तल आउनु पर्यो। ल अब हेर्नुहोस्, सिकर्मी सङ्ख्या र कुर्सीको सङ्ख्या के, जति धेरै सिकर्मीले काम गर्यो त्यति धेरै के हुन्छ कुर्सी बन्छ, जति कम सिकर्मीले काम गर्यो त्यति कम कुर्सी बन्छ। भनेपछि यसको र यसको भेरिएसन त डाइरेक्ट रहेछ है। ल अब त्यसो भए अब हामीले के गर्यौँ विचरण लगायौँ। ल अब विचरण अनुसार है, अब हामीले के गर्नु पर्यो विचरणको नियम लाउनु पर्यो। त्यसो अब हेर्नु है त, ल फर्स्टैदेखि म लास्टतिर जान्छु। यसमा मैले के गरेको छु, एरोलाई तलबाट माथि बनाएँ भने तलको सङ्ख्या बाई माथिको सङ्ख्या लेख्छु मैले है त, तलको सङ्ख्या बाई माथिको सङ्ख्या लेख्छु, यो बराबर। अब यहाँ के हुन्छ, यो के हुन्छ भन्नुहोस् त, यहाँ तलको बाई माथिको गऱ्यो भने त यहाँ त प्रत्यक्ष होइन अप्रत्यक्ष विचरण छ भने यहाँ के हुनु पर्यो माथिको बाई तलको हुनु पर्यो इन्टु। यसको र यसको विचरण पनि के छ अप्रत्यक्ष छ, अप्रत्यक्ष छ भने यहाँ तलको बाई माथिको गऱ्यो भने यहाँ के हुन्छ माथिको बाई के हुन्छ तलको हुन्छ इन्टु। अब यसको र यसको विचरण त प्रत्यक्ष छ भनेपछि यहाँ तलको बाई माथिको गऱ्यो भने यहाँ पनि के हुन्छ तलको बाई माथिको हुन्छ। मेन यो लेखेको कुरा बुझ्यो कि बुझेन भन्नुहोस् ल। यहाँ मेन भनेको तपाईँहरूले यति लेखेको कुरा चाहिँ बुझ्नुभयो या बुझ्नु भएन भनिहाल्नुहोस् मलाई ल क्विक।
हामीले जे निकाल्नुपर्छ केही फरक पर्दैन कि है, केही फरक पर्दैन। तपाईँले कुनै एउटाको सम्बन्ध अरूसँग हेर्दा हुन्छ, आखिर आइहाल्छ नि, यो कुरा त जोडिएर आइहाल्छ नि होइन, केही फरक पर्दैन। ल अब हेर्नुहोस् त, यहाँ लेखेको कुरामा क्लियर भयो कि भएन तपाईँलाई भन्नुहोस् त? यति लेखेको कुरा क्लियर छ? ल अब काटकुट पारेर हिसाब गर्नुहोस् है। काटकुट पारेर के गर्नुहोस् त तपाईँले हिसाब गर्नुहोस् ल। अब हिसाब गर्दै गर्दा के हुन्छ त यो भन्दाखेरि 36, 6 छका 36 भयो है, 6 छका 36 भयो, ठिक छ। 8 तिया 24 भयो हैन, 6 पञ्चे के भयो 30 भयो। भनेपछि अब यहाँबाट एक्सको मान निकाल्नु भयो भने 460 इन्टु हेर्नुहोस् त 460 इन्टु 18 का मुनि के हुन्छ 12 पञ्चे 60 हुन्छ, 12 पञ्चे 60 हुन्छ। 0 0 काटिदिनुहोस्, 0 0 काटिदिनुहोस्, 6 एकान 6, 6 तिया 18। देयरफोर अब एक्सको भ्यालु कति आयो त 3 छका 18 को 8 क्यारी 1, 3 छको 12 1 13, 138 आयो है, 138 आयो। ल त्यसो अब के त भन्दाखेरि अतः अब अरू धेरै भाषा लेख्नु परेन, अतः आवश्यक कुर्सी सङ्ख्या, अतः के त भन्दा आवश्यक कुर्सी सङ्ख्या है, अतः आवश्यक कुर्सी सङ्ख्या तपाईँको कति रहेछ 138 रहेछ है। आवश्यक कुर्सी सङ्ख्या चाहिँ 138 रहेछ। भयो, न्यू स्टुडेन्ट हो दीपक पुनमगर, ल ठिक छ, केही छैन। भयो, कति निकाल्नु भएको थियो एन्सर भन्नु त? एन्सर कति निकाल्नु भएको थियो? क्विक क्विक भन्नुहोस्, कति आएको थियो भन्नु भन्नु भन्नु, कसले कति निकाल्नु भएको थियो? ल कसको कति कति आएको थियो लेख्नु है। ठिक छ, 138 नै हो नि कि होइन? कति आएको थियो? अरू नै आएको थियो भने पनि भन्नु है। 138 हुन्छ है, यसको सही उत्तर चाहिँ 138 हुन्छ। ल अब हेर्नु यहाँ 10 जना व्यक्तिहरूमध्ये 9 जना व्यक्तिले आफ्नो नास्तामा प्रत्येकले रु 15 खर्च गरे। दशौं व्यक्तिले तिनीहरू सबैको औसत खर्च भन्दा रु 9 बढी खर्च गर्यो। ती सबैले खर्च गरेको कुल रकम कति हो? ती सबैले टोटलमा कति रकम खर्च गरे भनेको छ। ओके ल, तिनीहरू सबैको औसत खर्च, ओके औसत खर्च बराबर के मानौँ? हेर्नुहोस् त, औसत खर्च हेर्नु है, औसत खर्च बराबर हामी के मानौँ? रु एक्स मानौँ है। औसत खर्च बराबर के मानौँ? रु एक्स मानौँ, ठिक छ। ल अब हेर्नुहोस् त, 10 जना व्यक्तिहरूमध्ये 9 जनाले आफ्नो नास्तामा प्रत्येकले 15 खर्च गरे। हेर्नुहोस् त, 10 जना, प्रश्न अनुसार भन्नुहोस् है, के गर्नुहोस् त तपाईँले यहाँ प्रश्न अनुसार जानु। ल के गर्नुहोस् तपाईँ, प्रश्न अनुसार जानु। ल प्रश्न अनुसार जानु। 10 जना मध्ये 9 जनाले प्रत्येकले खाजामा 15 रुपियाँ खर्च गरे, 9 इन्टु 15 खर्च भयो प्लस अब दशौं व्यक्तिले तिनीहरू सबैको औसत खर्चभन्दा 9 रुपियाँ बढी खर्च गर्यो। सबैको औसत खर्च कति छ? एक्स छ। योभन्दा 9 रुपियाँ बढी के गर्यो दशौं व्यक्तिले खर्च गर्यो भने 9 जनाको जम्मा खर्च प्लस दशौं व्यक्तिको खर्च गर्दा के आयो? दसैँजनाको जम्मा खर्च आयो के आयो? अब जम्मा भनेको त के हो त? समेसन एक्स भनेको त हेर्नुहोस् त एन इन्टु के हुन्छ? Number of data into x bar हुँदैन। त्यसमै 10 इन्टु हेर्नुहोस् त 10 इन्टु अब के भयो त भन्दाखेरि तपाईँको औसत खर्च त एक्स मानेको छ, 10 इन्टु एक्स भयो। यो लेखेको बुझ्यो कि बुझेन भन्नुहोस् त? यो लेखेको बुझ्यो कि बुझेन? ल छिटो भन्नुहोस्। मेन यो लेखेको बुझ्यो कि बुझेन? ल क्विक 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 भनिहाल्नुहोस् त तपाईँहरूले। यो लेखेको चाहिँ तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन? छिटो भन्नुहोस् ल, छिटो छिटो भन्नु त। यो लेखेकोमा केही डाउट छ? छैन है, बुझ्नु भएको छ।
ल अब मेन यो लेखेको बुझ्यो भने हेर्नु त, यति लेखेको बुझ्नुभयो भने अब 15 नुहाङ कति 135 प्लस एक्स प्लस 9 गर्दा तपाईँको के हुन्छ, यो 10x हुन्छ, ठिक छ। ल 135 प्लस 9 144 भयो, यो भनेको 10x minus x भयो। भनेपछि यहाँबाट आयो 9x को भ्यालु कति आयो त भन्दा 144 आयो। भनेपछि यहाँबाट x को भ्यालु कति आयो भन्दा 144 बाई 9 आयो। देयरफोर x को भ्यालु कति 9 1 9 5 बाँकी 54 9 6 54। सबैले गरेको कुल खर्च कति हो? अब कुल खर्च त चाहे यताबाट निकाल्नुहोस् चाहे यताबाट निकाल्नुहोस् एउटै हो। भनेपछि अब x को मान प्रतिस्थापन गर्दा है, अब तपाईँले के गर्दा, अब x को मान चाहिँ के गर्दा प्रतिस्थापन गर्दा है, अब तपाईँले के गर्नुभयो, x को मान चाहिँ प्रतिस्थापन गर्नुभयो भने x को मान प्रतिस्थापन गर्दा कुल खर्च कति हुन्छ भन्नुहोस् त? कुल खर्च कति हुन्छ भन्दाखेरि अब 10 इन्टु x मा राखिदिन्छु त म, हैन, अथवा यतापट्टि यहाँनिर राखे पनि हुन्छ, केही फरक परेन। ल 16 दशक 160 भयो। अतः कुल खर्च रकम है, अतः कुल खर्च रकम चाहिँ कति रहेछ त भन्नुहोस् त? कुल खर्च रकम चाहिँ तपाईँको रु कति रहेछ, 160 रहेछ है। अतः कुल खर्च रकम चाहिँ तपाईँको कति रहेछ, 160 रहेछ। भयो, ठिक छ। ल हेर्नुहोस्, 9 जना प्रत्येकले 15 रुपियाँ खर्च गरे भनेपछि 9 जनाको जम्मा खर्च 9 इन्टु 15। अब 10औं व्यक्तिले के गर्यो, प्रत्येकले गरेको औसत खर्च एक्स भन्दा 9 रुपियाँ बढी खर्च गर्यो। अब 9 जनाको जम्मा खर्च प्लस 10औं व्यक्तिको खर्च गर्दा त 10 जनाको जम्मा खर्च आएन। 10 जनाको जम्मा खर्च भनेको के, 10 इन्टु प्रत्येकको खर्च एक्स हो, किनभने औसत त एक्स छ नि त। त्यही भएर एक्स बार भनेको त number of terms into average हो। नम्बर अफ टर्म्स 10 इन्टु एक्सले के दियो त, 10 जनाको जम्मा खर्च दियो। भयो, क्लियर छ? ल यो तपाईहरुले बुझ्नुभयो होला। ओके, ल त्यसो अब हेर्नुहोस् है, आइक्यू र जीके सबैका लागि पढाइ सेवा सुरु भइसकेको छ। आइक्यूमा म आफै छु, मनोज शर्मा सरले जीके पढाउनुहुन्छ। यो एकपटक पेमेन्ट गरिसकेपछि यो शुल्कमा 2082 सालभरि नै तपाईँले पढ्न पाउनुहुन्छ। त्यो भएको कारणले यदि तपाईँलाई आइक्यू जीके क्लासको आवश्यक परेको छ भने प्राविधिक अप्राविधिक जतातिर पनि है, सिलेबसमा जहाँ जहाँ जसको छ यो स्क्रिनको नम्बरहरूमा कृपया तपाईँहरूले वाट्सएप गर्नुहोस् है त। ल अब हेर्नुहोस्, एक निश्चित रकममा है, एक निश्चित रकममा 5% को साधारण ब्याज दरमा 2 वर्षको लागि प्राप्त साधारण ब्याज रु 780 छ। यदि ब्याज दर उही रहन्छ भने 5 वर्षको अन्त्यमा कुल रकम कति हुन्छ? केस वानमा हेर्नुहोस् है त यहाँ। ल मूलधन बराबर हामी के मानौँ, पी मानौँ। मूलधन बराबर चाहिँ के मानौँ त, पी मानौँ है त। मूलधनलाई मानौँ पी। केस वानमा जानुहोस् त्यसो भए। केस वानमा अब के छ, साधारण ब्याजको दर कति छ, ब्याज दर अथवा तपाईँको रेट भनेको कति छ, 5% छ है। ब्याज दर अथवा रेट भनेको तपाईँको 5% छ। समय हेर्नुहोस् त, तपाईँको समय अथवा तपाईँको टाइम टी भनेको कति छ, 2 वर्ष छ है। समय अथवा टाइम टी भनेको 2 वर्ष छ। यसमा प्राप्त हुन आएको साधारण ब्याज है, यसमा प्राप्त हुन आएको के त साधारण ब्याज है, साधारण ब्याज चाहिँ कति छ त, एसआई अथवा सिम्पली I लेखिन्छ। यो भनेको रु 780 छ। ब्याज दर उही रहन्छ दोस्रो केसमा। अब अन्त्यमा कुल रकम कति हुन्छ भने चाहिँ 5 वर्षको अन्त्यमा त्यो प्रिन्सिपल कति एमाउन्टमा कन्भर्ट हुन्छ भनेको। त्यसो सूत्र लगाइदिनुहोस् है। सूत्र अनुसार अब हेर्नुहोस् त, रेट टाइम र इन्ट्रेस्ट थाहा छ भने प्रिन्सिपल निकाल्ने सूत्र के हो, पी निकाल्ने सूत्र I into 100 by T into के हुन्छ, आर हुन्छ।
आई भनेको तपाईँको 780 इन्टु 100का मुनि टाइम टी भनेको 2 इन्टु रेट भनेको 5 भयो। 2 पञ्चे 10ले एउटा जिरो काट्यो भनेपछि यो रु कति भयो? 7800 भयो है। प्रिन्सिपल रहेछ कति? 7800। अब केस टूमा जानुहोस्, केस टूमा जानुहोस्। ल अब यही ब्याजदरमा के त 5 वर्षको अन्त्यमा कुल रकम कति हुनेछ? यही यदि ब्याजदर उही रहन्छ भने 5 वर्षको अन्त्यमा कुल रकम कति हुनेछ भन्नुको मतलब रकम त कति, यो 7800 को यसले कुरा गर्दैछ भनेपछि केस टूमा तपाईँको मूलधन कति भयो त? केस टूको मूलधन भनेको के भयो त? मेन जुन यो मूलधन छ केस वानको होइन, यो मूलधन पी चाहिँ तपाईँको रु 7800 भयो। अब ब्याजदर उही रहन्छ, हेर्नुहोस् त ब्याजदर उही रहन्छ, ब्याजदर उही रहन्छ भन्नुको मतलब हेर्नुहोस् त पहिला ब्याजको दर 5% थियो भने अहिले पनि के हुन्छ, यो 5% नै हुन्छ। अब समय कति भयो भन्नुहोस् त? समय अथवा टाइम टी भनेको यसले दियो कति? 5 वर्ष दियो। अब कुल रकम भनेको मिश्रधन तपाईँलाई सोधेको है, मिश्रधन सोधेको। त्यसै सूत्र अनुसार जाउँ त हामी, सूत्र अनुसार जाउँ। सूत्र अनुसार जाँदाखेरि है, सूत्र अनुसार जाँदाखेरि तपाईँहरूको मिश्रधन अथवा एमाउन्ट ए, यदि प्रिन्सिपल टाइम र रेट थाहा छ भने सूत्र के हुन्छ? एमाउन्ट भनेको पी टाइम्स अफ के हुन्छ? P times of 100 plus TR by के हुन्छ? 100 हुन्छ। पी भनेको हाम्रो 7800 इन्टु 100 प्लस टाइम 5 रेट 5 अपन 100 भयो। यो दुईटा जिरोले यो दुईटा जिरो क्यान्सल गर्छ, 78 इन्टु 100 प्लस 25 भनेको 125 भयो। ल कति हुन्छ? ल भन्नुहोस् त, 78 इन्टु 125 भन्नुहोस्। ल हिसाब गर्नुहोस् है। अब यो यत्तिकै म्यानुअली मल्टिप्लाई गरे पनि भयो अथवा के गर्दा हुन्छ त क्यालकुलेटरबाटै थिचिदिनुहोस्। 9750 आयो है, 9750 आयो। ल अतः 5 वर्षको अन्त्यमा, अतः 5 वर्षको अन्त्यमा, 5 वर्षको अन्त्यमा सो रकम कति हुन्छ? रु 9750 हुन्छ भनेर भन्नुभयो। ल यति भन्यो भने फुल मार्क्स आयो। ठिक छ, भयो। ल कति मिलेछन् आज? ल भन्नु त, कतिवटा मिलाइएछ भन्नुहोस्, भन्नुहोस् कतिवटा मिलाइएछ? छिटो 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 भन्नुहोस्। कतिवटा मिल्यो? ल भन्नु त अभ्यास गर्ने साथीहरूले। तिनवटा मिल्यो दिप्लेनको, अरूले भन्नुहोस्। दिप्लेनको तिन, अरूको? एमाउन्ट भनेको एसआई माइनस पी हुन्छ, एमाउन्ट भनेको एसआई प्लस पी हो हैन। एमाउन्ट भनेको प्रिन्सिपल प्लस एसआई अथवा आई हुन्छ। प्रिन्सिपल प्लस I भनेको पिटिआर बाई 100 हुँदैन, हुन्छ त। त्यही भएर यहाँबाट पी कमन निकाल्यो भने यहाँनिर आउँछ 100 plus time into rate by 100। यो मैले क्लासमा सिकाएको पनि छु कसरी आयो भनेर हैन। ल दिपलिनको 3। अरू साथीहरूको कति कति मिल्यो त? खोइ त कमेन्ट गर्नु भएको, कमेन्ट गर्नु भएन साथीहरूले, ल कमेन्ट गर्नुहोस् है। ल साथै शिक्षक सेवा आयोगको तयारी पनि पढाइ सेवामा भइरहेको छ।